सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven's day with luxurious and modern amenities. Together, your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Safi, best hotel of its class. Dhangadi, Kailali, Nepal.
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत राव। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सेती अञ्चल अस्पतालको विषयवस्तुमा केन्द्रित रहेका छौं। के के छन् समस्या सेती अञ्चल अस्पतालमा, बिरामीहरूले कस्तो खालको समस्या भोगिराखेका छन् अनि भइराखेको भनिएका सुधारका प्रयासहरू के कस्ता भइराखेका छन्, यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबर।
नेतृत्व तहमा महिलाहरूको सहभागिता न्यून रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। संकल्प सुदूरपश्चिम क्षेत्रीय सञ्जालले धनगढ़ीमा आयोजना गरेको महिला सम्बन्धी संवैधानिक विषयमा क्षेत्रीय परामर्श कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। परामर्श कार्यक्रममा पूर्व सभासद शान्ति जिरेलले महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन थाले पनि अझै महिलाको नेतृत्व तहमा सहभागिता कम रहेको बताइन्। संकल्पकी अध्यक्ष समेत रहेकी जिरेलले संक्रमण कालको अन्त्य भए पनि अर्थपूर्ण सवाल र न्यायका लागि संघर्ष जारी राख्ने बताइन्। त्यसैगरी कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले नेतृत्व तहमा महिलाको सहभागिता न्यून रहेको उल्लेख गरे। कार्यक्रममा नेफ्रिम कैलालीका अध्यक्ष तेजा तारामी, संकल्प सुदूरपश्चिम क्षेत्रीय सञ्जालकी कोषाध्यक्ष भगवती हमाल लगायतले महिलाहरूको न्यायपूर्ण अधिकारका बारेमा सवाल उठाएका थिए। कार्यक्रममा कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम, बैतडी र डोटीका शान्ति, न्याय र लोकतन्त्रका लागि सामाजिक सञ्जालका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, सेती अञ्चल अस्पतालको स्थापना कालदेखि यहाँसम्म आइपुग्दासम्म न यो अस्पतालमा दरबन्दी अनुसार डाक्टर हुन सके, न भएका डाक्टरहरूले बिरामीप्रति जुन दायित्व निर्वाह गर्न पर्थ्यो, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो, त्यो भएको देखिएको छैन। र बिरामीहरूले बेला बेलामा यो गुनासो गर्दै आएका छन् कि यहाँ भएका डाक्टरहरूले अस्पताललाई भन्दा आफ्नो निजी क्लिनिकलाई महत्व दिएका छन्। फलतः अस्पतालको सेवा प्रभावकारी बन्न सकेको छैन। बिरामीहरूले सानोतिनो उपचारका लागि पनि भारत र राजधानी लगायत विभिन्न ठाउँमा जानुपर्ने बाध्यता अहिले पनि टरेको छैन। तर अस्पताल प्रशासन भन्दै आएको छ कि पछिल्ला दिनमा हामी सुधार गरिराखेका छौं र सुधारका केही संकेतहरू पनि देखिएका छन् सेती अञ्चल अस्पतालमा। दर्शकवृन्द, यस अगाडि सेती अञ्चल अस्पतालमा आईसीयू अर्थात् सघन उपचार कक्ष नभएकै कारण धेरै बिरामीको ज्यान जाने गर्दथ्यो। तर अहिले आईसीयू सेवा स्थापना भएपछि बिरामीहरूलाई सहज भएको छ र मृत्युको मुखमा धकेलिएका धेरै बिरामीहरूले नयाँ जीवन पाउन थालेका छन्। सरकारको सहयोग यस क्षेत्रका स्थानीय बासिन्दा, उद्योगी, व्यवसायी र आम सर्वसाधारणको आर्थिक सहयोगमा आईसीयू सेवा स्थापना गरिएको पहिलो पटक सेती अञ्चल अस्पतालमा। केही साता अगाडि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 बोराडाँडी निवासी देवकी अवस्थीले आईसीयू सेवालाई सुचारू गर्नका लागि र गरिब निमुखाहरूले आईसीयूकै कारण ज्यान नगुमाउनु परोस् भन्ने उद्देश्यका साथ उनले व्यक्तिगत 42 लाख रुपियाँ अस्पताललाई सहयोग गरिन्।
म जसो दुखी कोही होस्, सब मेरो पैसाले सब गरिब गुद्दाको उद्धार होस्, सबलाई राहत पाउन्, त्यही हो।
गरिब जनताहरूले राहत पाउन् भन्ने आमाको विचार हो।
मलाई कस्तो दुःख भयो, त्यहाँ पाएन, नेपालगञ्ज लागे, उहाँ पनि मेरो इलाज भएन, हिट्टाइबाट घुर्ती भयो, मलाई कस्तो दुःख लाग्यो।
हामीले चाहिँ खास गरेर बुवाको नामबाट यो पैसा चाहिँ बुवाको अन्तिम अवस्थामा चाहिँ आइसियु नपाएर उहाँको मृत्यु भएको थियो। अनि आइसियु भएको भए अलिकता केही सहज हुन्थ्यो भन्ने हिसाबले हामीले चाहिँ आइसियुको लागि स्पेसली यो पैसा डोनेट गरेको हो, होइन। अनि अब चाहिँ विपन्न जनताहरूले, एकदम आर्थिक अवस्था कमजोर भएका जनताहरूले यसको ब्याजबाट केही राहत पाउलान् कि भन्ने हिसाबले हामीले अलिकता हस्पिटललाई रकम हस्तान्तरण गरेको हो।
यो उनको सहयोगलाई यस क्षेत्रका बासिन्दाले ठूलो योगदानका रूपमा हेरेका छन् र अस्पतालले पनि उनले दिएको यो ठूलो आर्थिक सहयोगप्रति आभार प्रकट गरेको छ।
व्यक्तिगत रूपमा एक महिलाले 42 लाख रुपियाँ दिनु चान्चुने विषय होइन। उनको यो सहयोगले सरकारलाई पनि घचघच्याएको छ र अस्पतालको स्तर उन्नतिका लागि पनि उनले गरेको यो सहयोग स्मरणीय छ। सुदूरपश्चिमाञ्चलको एउटा प्रमुख अस्पताल भए पनि सेती अञ्चल अस्पताल विभिन्न समस्याले जकडिँदै आएको छ। दरबन्दी अनुसार डाक्टर छैनन्, भएका डाक्टरहरू अस्पतालमा बस्दैनन्, निजी क्लिनिकमा बस्दै आएको गुनासो बेला बेलामा आइरहन्छ। र यस क्षेत्रका सर्वसाधारणले जसरी सेती अञ्चल अस्पतालबाट सेवा सुविधा चुस्त दुरुस्त उपचार सेवा पाउनु पर्थ्यो त्यो हुन सकेको छैन। तर पछिल्लो पटक सेती अञ्चल अस्पतालमा केही सुधारका संकेतहरू देखा परेका छन् र मेडिकल सुपरिन्टेन्डेन्ट सूर्यबहादुर गुरुङले अस्पताललाई नयाँ जीवन दिने प्रयास थालेका छन्। स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाउनका लागि उनी आफै अहोरात्र खटिराखेका हुन्छन्। उनको यो प्रयासलाई यस क्षेत्रका बासिन्दाले पनि सकारात्मक रूपमा हेरेका छन्। अहिलेसम्म यस क्षेत्रका बासिन्दाले सानोतिनो उपचारका लागि पनि भारतका विभिन्न सहरहरू धाउनु पर्ने हुन्छ, या त काठमाडौँ लगायत ठूला सहरतिर महँगो मूल्य चुकाएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यो बाध्यता छ र त्यो बाध्यता अहिले पनि टरेको छैन। सामान्य उपचार पनि नपाएको गुनासो गर्छन् सेती अञ्चल अस्पतालमा यस क्षेत्रका बिरामीहरू। इमर्जेन्सीमा डाक्टर नै नबस्ने, खोजेका बेला डाक्टर नै नभेटिने गुनासो उनीहरूको छ।
11:30 भइसक्यो, डाक्टर आउँदै नआउने।
अनि के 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 भन्न चाहनुहुन्छ त? अनि यो त समस्या हुन्छ हैन, यसले गर्दा।
यो त समस्या हो नि। अब सधैँ यस्तै गर्ने हो भने, अब आफ्नो क्लिनिकलाई मात्रै हेर्ने हो भने डाक्टरहरूले, अनि यो अस्पताल बनाउनुको अर्थ के रह्यो होइन? अनि म आइमाईहरू बच्चाहरूलाई धेरै साह्रो गाह्रो भयो क्या त्यहाँ बस्दा बस्दा, गर्मी पनि त्यस्तै छ। अब यस्तो चाहिँ डाक्टरहरूले नगरिदिनु पर्ने भयो, नगरे हुन्थ्यो होला।
खोजेका बेला डाक्टर नै नभेटिने गुनासो उनीहरूको छ।
आएको छु, बट लाइन लागिरहेछन् धेरै पेसेन्टहरू, तर यहाँ डाक्टर साहब नै आउनुभएको छैन। कुर्दा कुर्दा 2-3 घन्टा भइसक्यो। एकजना डाक्टर आउनुहुन्छ, होइन यो त त्यो डाक्टर होइन, अर्को नै डाक्टर हुनुहुन्छ भन्नुहुन्छ, अर्को डाक्टर आउनुहुन्छ, यो त हड्डी सम्बन्धी डाक्टर नै होइन भन्नुहुन्छ, फेरि अर्को डाक्टर आउनुहुन्छ।
अस्पतालमा समस्याहरू त उस्तै छन्, तर ती समस्याहरू केही न्यूनीकरण हुँदै गएका हुन् कि भन्ने आभास बिस्तारै हुन थालेको छ। पछिल्ला दिन सेती अञ्चल अस्पतालमा जटिल अपरेसनहरू पनि हुने गरेका छन्। यसअगाडि एनेस्थेसियाको ठूलो समस्या थियो। एनेस्थेसियाका लागि डाक्टर नहुँदाका कारण मेजर अपरेसनहरू हुन सकेका थिएनन्। केही साता अगाडि सेती अञ्चल अस्पतालकै डाक्टर प्रमोद जोशीले सेती अञ्चल अस्पतालमा पहिलो पटक कम्मरको हड्डीको प्रत्यारोपण गरेका छन्। यसलाई पनि अस्पतालको उपलब्धिका रूपमा हेरिएको छ। यसरी पछिल्ला दिनमा केही सुधारका संकेतहरू त देखिएका छन् सेती अञ्चल अस्पतालमा, तर यो पर्याप्त छैन। दरबन्दी अनुसार डाक्टरहरू आवश्यक छ। भएका कर्मचारी र डाक्टरहरूले पनि आफ्नो दायित्व बोध र जिम्मेवारी बोध बिरामीहरूप्रति गर्नु जरुरी छ र यो अस्पतालको स्तर उन्नतिका लागि साँच्चीकै अस्पताल प्रशासनले मात्रै सम्भव छैन। यसका लागि यस क्षेत्रका राजनीतिक दलहरू, आम नागरिकको सहकार्य साथ जरुरी छ र त्यसपछि मात्रै यो अस्पताल साँच्चीकै एउटा नमुना अस्पताल बन्न सक्छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सेती अञ्चल अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सूर्यबहादुर गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी सेती अञ्चल अस्पतालको समग्र अवस्थाका बारेमा र यो अस्पतालमा डाक्टर गुरुङ आइसकेपछि उहाँले यो अस्पतालका लागि, यो अस्पताल सुधार गर्नका लागि के कस्तो प्रयास थाल्नु भएको छ, आजको श्रृङ्खलामा हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर्वप्रथम डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
अनि डाक्टर साहब, हजुर यो अस्पतालमा आउनुभएको झन्डै झन्डै 2 महिना भइसकेको छ। कस्तो छ अहिलेको अवस्था सेती अञ्चल अस्पतालको?
यो सेती अञ्चल अस्पताल चाहिँ एउटा सुदूरपश्चिम को एउटा कैलाली जिल्लामा रहेको छ। यो सेती अञ्चल अस्पताल म आएपछि यो अञ्चल अस्पताललाई चाहिँ अलि सुधार गर्ने मैले प्रयास गरेको छु र यसलाई अब अलिकति व्यवस्थित गर्दै लैजाने, यसलाई सुधार गर्दै लैजाने र सेवालाई एउटा निरन्तर तथा प्रभावकारी रूपमा लैजान मैले खोजेको छु।
यहाँ अञ्चल अस्पताल आइसकेपछि सुधार गर्ने कुराहरू गर्नुभयो, खास गरी सरको योजना के छ?
यो अस्पताललाई अलिकति सरसफाइमा विशेष ध्यान दिएर सरसफाइलाई सुधार गर्दै लैजाने र हाम्रो सेती अञ्चल अस्पतालको यो जुन गाडीको पार्किङ व्यवस्था छ यो चाहिँ अलिकति व्यवस्थित छैन। यो अस्पतालको जथाभावी ठाउँहरूमा गाडीहरू पार्किङ गर्ने, अस्पतालको वरिपरि जहाँ पाए त्यहीँ गाडी रोक्ने, त्यसपछि एम्बुलेन्स ल्याउन अप्ठ्यारो हुने, बिरामीहरू आवत जावतमा कठिनाइ हुने, यो अलिकति गाडीको व्यवस्थित पार्किङ नभएकोले सर्वप्रथम मैले यो गाडीको पार्किङ व्यवस्था राम्रोसँग पार्किङ व्यवस्था मिलाउने र बिरामीलाई अस्पतालभित्र आउँदा र बाहिर जाँदा एकदमै सजिलो होस्, इमर्जेन्सी सिकिस्त बिरामीहरूलाई पनि धेरै अप्ठ्यारो नहोस् भन्ने किसिमले गाडीको पार्किङको व्यवस्था गरेको छु अहिले।
त्यसपछि डाक्टर साहबले चाहिँ आफू रहन्जेलसम्म यो अस्पताललाई प्रभावकारी रूपमा सेवा दिने प्रयास थाल्ने भन्ने नै हो।
हजुर, पक्कै पनि यो अस्पताललाई अब सरसफाइमा पनि त्यतिकै ध्यान दिने विचार गरेको छु। त्यसपछि चाहिँ सेवाको विस्तार गर्दै लैजाने, सेवाको प्रकृतिलाई विस्तार गर्दै लैजाने र भइराखेको सेवालाई पनि एउटा प्रभावकारी, छिटो छरितो, विश्वासिलो सेवा प्रवाह गर्नको लागि म प्रयत्न गर्नेछु। त्यसै गरी हाम्रो सेती अञ्चल अस्पतालमा आईसीयू पनि स्थापना भइसकेको अवस्था छ। जस्तै सर्पले टोकेका बिरामीहरू यो सेती अञ्चल अस्पताल बाहेक महाकाली कञ्चनपुर तिरबाट पनि धेरै सर्पले टोकेका बिरामीहरू भर्ना गरेर उपचार पाएर फर्केको छ र सर्पले टोकेको बिरामीहरूको मृत्युको दर आईसीयू स्थापना भइसकेपछि चाहिँ यो मृत्यु दर धेरै घटेको छ।
केही सुधारका सङ्केतहरू त देखिएका छन्, तर पनि कहिलेकाहीँ इमर्जेन्सीमा डाक्टर हुनुपर्थ्यो तर डाक्टर नभएर अयोग्य हुन्छ होइन, यसलाई व्यवस्थापन किन गर्न नसक्नु भयो डाक्टर साहब?
यो पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था चाहिँ सुध्रिएकै छ। जस्तो अहिले चाहिँ त्यहाँ हाम्रो प्यारामेडिक्स पनि हुन्छ, मेडिकल अधिकृत पनि हुन्छ। सानातिना केसहरू चाहिँ सिम्पल साधारण बिरामीले चाहिँ हाम्रो प्यारामेडिक्स पनि हेरेको हुन्छ, उनीहरूको पनि ड्युटी हुन्छ र त्यसबाहेक त्योभन्दा अलिकति ठुलो केसहरू आयो भने पक्कै पनि मेडिकल अधिकृतले हाम्रो इमर्जेन्सीमा बिरामीलाई सेवा पहिलेको भन्दा सुधारिएको अवस्था चाहिँ मैले महसुस गरेको छु। र अन्य सुधारका कुराहरू त हामीले धेरै गर्नुपर्ने नै छ। एकैचोटि सबै समस्या जिरो नै बनाउन सकिँदैन, तर समस्यालाई हामी न्यूनीकरण गर्दै लगेर समस्याको समाधान पक्कै पनि यसलाई समस्याको समाधान पक्कै हुन्छ भन्ने मैले आशा लिएको छु।
खास गरी यो अस्पतालको समस्या कहाँनिर देख्नु भएको छ? यहाँका कर्मचारीहरूको एउटा लापरवाही हो कि अथवा डाक्टरको अभाव हो कि या त सरकारले नै सहयोग नगरेको? हुन त चुनौतीहरू थुप्रै छन् सेती अञ्चल अस्पतालमा, गर्नुपर्ने कामहरू थुप्रै छन्, जस्तो बल्ल बल्ल चाहिँ आइसियुको स्थापना भयो होइन, त्यसलाई पनि व्यवस्थित गर्न निकै चुनौती भयो होला होइन। के गर्नु पर्ला डाक्टर साहब अब यो समस्याको समाधान गर्नको लागि?
एउटा यहाँ चाहिँ यहाँको कार्यालय प्रमुखदेखि लिएर सम्पूर्ण अस्पतालको कर्मचारीहरूले पनि यो अस्पताललाई कसरी सुधार गर्ने, यहाँ अस्पतालमा आएका बिरामीहरूलाई हामीले कसरी निशुल्क छिटो छरितो प्रभावकारी सेवा दिने, त्यसमा सबै कर्मचारीको आफ्नो आफ्नो दायित्व छ र त्यो महसुस गर्नुपर्दछ। हामीले जब सर्भिसमा प्रवेश गरिसकेका छौँ त्यो हाम्रो आफ्नो आफ्नो दायित्व हो, सबैले सम्झनु पर्दछ। र अब प्राइभेटको कुरो जहाँसम्म छ, जुन आफ्नो अस्पतालमा आफ्नो कार्यालय समयभित्र कार्यालयमै बिरामीलाई सेवा पुर्याउने, यहीँ ड्युटी गर्ने, त्यसपछि आफ्नो कार्यालय समय सकिएपछि चाहिँ आफ्नो प्राइभेट क्लिनिकहरूमा चाहिँ जानु त्यो स्वाभाविक हो। तर आफ्नो कार्यालय समयभित्र चाहिँ कार्यालय छोडेर बाहिर यो क्लिनिकतिर धाउनु चाहिँ त्यो राम्रो होइन र त्यो नगरिदिनु हुन म यो सबै हाम्रो साथीहरूलाई म अनुरोध गर्दछु।
अनि डाक्टर साहब, त्यो बाहेकका यहाँ यो अस्पतालमा सुधार गर्नुपर्ने विषयहरू के के हुन् होइन? खास गरी यहाँको भौतिक संरचनाहरू देखेर, यहाँका उपकरणहरू देखेर होइन, के के गर्नुपर्छ यहाँ सुधारका कुराहरू?
अब यो अस्पताललाई राम्रो एउटा प्रभावकारी सेवा दिनको लागि यो अस्पताललाई एउटा त जनशक्तिको त्यतिकै खाँचो छ। त्यसपछि यो सामग्रीहरू, उपचारको लागि आवश्यक पर्ने सामग्रीहरू, भौतिक सामग्रीहरू अथवा मेडिकल इक्विपमेन्टहरू, त्यसको पनि आवश्यकता पर्दछ। र एउटा हामीले फेरि नयाँ कार्यथालनी के गर्न गइरहेछौँ भने यो मृगौलाको बिरामीहरूलाई यो रेनल डायलाइसिस भन्छ, त्यो डायलाइसिसको सेवा पनि हामी सकेसम्म यहीँ सेती अञ्चल अस्पतालमै सुरु गर्ने हामीले सोच राखेका छौँ र त्यो प्रक्रिया अगाडि बढिसकेको छ। र डायलाइसिसको सामग्री सामानहरू पनि हाम्रो अस्पतालमा भर्खरै प्राप्त भइसकेको छ। अब त्यो सामग्रीहरूलाई, त्यो डायलाइसिसको मेसिनहरूलाई हामीले राम्रोसँग इन्जिनियरले जडान गरेर त्यसलाई चाहिँ हाम्रो रेनल डायलाइसिस गर्न पर्ने बिरामीहरूलाई हाम्रो सेती अञ्चल अस्पतालमै डायलाइसिस सुरु गर्न पाएदेखि हाम्रो बिरामीहरूले टाढा गएर धेरै रकम खर्च गरेर डायलिसिस गर्नुपर्ने अथवा कुनै पैसा रकमै नभएर आर्थिक एउटा क्षमता नभएर बिरामी त्यो सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले यो रेनल डायलाइसिस सेवालाई पनि हामी अब त्यसलाई छिटै सुरु गर्ने तर्खरमा हामी लागिसकेका छौँ।
अनि जस्तो आइसियु पनि सञ्चालन छ यो अस्पतालमा, निकै लामो समयदेखि आइसियु नहुँदाखेरि यहाँका बिमारीहरू चाहिँ टाढा टाढा जानुपर्ने अवस्था थियो, तर अहिले जस ढिलै भए पनि अञ्चल अस्पतालमा आइसियुको स्थापना भएको छ। तर आइसियु सञ्चालन गर्दाखेरिका चुनौतीहरू थुप्रै छन् भन्ने कुराहरू छन् डाक्टर साहब, डाक्टरै नभएको नहुने भन्ने खालको कुराहरू गुनासाहरू पनि आइरहन्छन्।
यो डाक्टरको त अलिकति समस्या छ, तर पहिलेको जुन सुरुको मान्छेको प्रभाव छ नि त्योभन्दा अलिकति चेन्ज चाहिँ आइसकेको छ। जस्तै अब हाम्रो एनएसएससीमा पनि हाम्रो एउटा विशेषज्ञ डाक्टर आइसकेको छ। उहाँले आइसियुमा धेरै सर्पले टोकेका बिरामीहरूको उपचारमा उहाँ एकदमै संलग्न हुनुहुन्छ। उहाँले धेरै त्यहाँ बिरामीलाई सेवा पुर्याइराखेको अवस्था छ, धेरै बिरामीले सेवा पाइसकेको अवस्था छ। र आइसियु सञ्चालन गर्नलाई आइसियु भनेको एउटा क्रिटिकल कन्डिसनमा पुगेको बिरामी मर्ने हो कि अथवा बाँच्ने हो, दोधारमा पुगेको बिरामीहरूलाई एउटा निरन्तर एकदमै राम्रोसँग सेवा दिनुपर्ने एउटा ब्रान्च शाखा हो। र त्यहाँ भर्ना भएका बिरामीलाई 24 घण्टा अक्सिजन सप्लाई गर्नुपर्ने हुन्छ, 24 घण्टा बिजुली सप्लाई गर्नुपर्ने हुन्छ, 24 घण्टा त्यहाँका मोनिटर मेसिनहरू भए अन्य मेसिनहरू पनि तन्दुरुस्त हुनुपर्ने हुन्छ, 24 घण्टा हाम्रो त्यहाँ नर्सिङ स्टाफहरू पनि निरन्तर सेवामा संलग्न हुनुपर्दछ। अब यो बत्तीको चाहिँ बिजुलीको चाहिँ हाम्रो सेती अञ्चल अस्पतालमा रेगुलर सप्लाई, नियमित सप्लाई भइराखेको छैन। त्यसको ठाउँमा चाहिँ हामी जेनेरेटर चलाएर ब्याकअपले पनि त्यो आइसियुलाई निरन्तरता दिइराखेको छ। त्यसो भएको हुनाले अब कहिले बत्ती नहुने, कहिले सामानहरू बिग्रिनु पनि सक्छ, धेरै युज हुँदा त्यो सामान तुरुन्तै यहाँ बन्न नसक्ने अवस्था पनि आउँछ। त्यसो भएकोले त्यो सेवा हामीले सुरु गरिसकेका छौँ। त्यसलाई निरन्तरता र त्यसलाई अझ प्रभावकारी, अझ त्यसलाई बलियो सेवा कसरी दिने त्यसलाई चाहिँ अझ हामीले सुधार गर्दै लानुपर्छ।
अनि यस बीचमा जुन एकजना महिलाले 42 लाख रुपियाँ दिएर जुन आइसियु स्थापनाका लागि सहयोग गर्नुभयो, ती महिला भनेको अहिले समाजमा एउटा उदाहरणीय पात्र बनेकी छन्। सरकारलाई चुनौती दिनुभएको छ उहाँले, के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
होइन, म त उहाँलाई धेरै धेरै आत्मैदेखि म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। होइन, उहाँले 42 लाख रुपियाँ यो आइसियु सञ्चालनको लागि योगदान गर्नुभएको छ, दान गर्नुभएको छ। त्यो रकम चाहिँ हामीले एउटा फिक्स मुद्दती खातामा त्यो रकम राख्ने, त्यसबाट आएको ब्याजले हाम्रो आइसियु सञ्चालनमा त्यसले केही सहयोग गर्ने। त्यही ब्याजले त आइसियु पक्कै पनि त्यसै पैसाले त्यही रकमले त सञ्चालन गर्न सकिँदैन, तर त्यसले चाहिँ तैपनि त्यो रकमले चाहिँ ठुलै सहयोग, जस्तो गरिब बिरामीहरूको लागि चाहिने औषधि अथवा त्यसले त्यहाँ कुन आवश्यकता पर्दछ त्यो आइसियुमा बिरामी उपचारको लागि त्यो रकमको ब्याजले ठुलो सहयोग पुर्याउने हुनेछ भन्ने मैले आशा लिएको छु। अर्को हाम्रो अहिले यो सुदूरपश्चिममा ट्युबरक्लोसिस क्षयरोग लागेको बिरामीहरूको एउटा नियमित यहाँ आइसोलेसन छुट्याएर भर्ना गर्ने ठाउँ थिएन। अहिले हामीले चाहिँ त्यो पनि व्यवस्था गरिसकेका छौँ। टिबीको पनि यहाँ रिफरल सेन्टर एउटा एमडिआर भन्छ, मल्टी ड्रग रेजिस्टेन्ट औषधि, धेरै औषधि खाएर पनि बिरामीले रेजिस्टेन्ट डेभलप भएर उपचार गर्न कठिनाइ भएको कम्प्लिकेटेड टिबीका बिरामीहरूलाई पनि हामी 4वटा बेड स्थापना गरेर बिरामी भर्ना गरेर उपचार हामीले त्यो शाखा पनि हामीले सुरु गरिसकेका छौँ। अब यसको लागि यो अञ्चल अस्पताललाई अब एउटा राम्रो अस्पतालको रूपमा स्थापित गर्नको लागि यो हाम्रो अस्पतालको सम्पूर्ण कर्मचारीहरू पनि प्रतिबद्धता जाहेर गर्नु पर्यो। त्यसपछि हाम्रो यो कैलाली अथवा सरकारवाला यहाँ जति पनि सरकारवालाहरू छन्, जस्तै बुद्धिजीवी वर्गहरू छन्, समाजसेवी छन्, राजनीतिक दलहरू छन्, उहाँहरूको पनि यो अस्पताललाई हाम्रै अस्पताल हो र यसलाई अब कसरी अगाडि बढाउने र हाम्रै बिरामीहरूलाई यहाँ सेवा पाउन्। जस्तो सिटी स्क्यानको सेवा छैन यहाँ, कतिपय उपकरणहरूको अभावले हाम्रो बिरामीहरू चाहिँ नेपालगञ्ज जानुपर्ने भएको छ या इन्डिया जानुपर्ने बाध्यता छ, कति जानै नसक्ने छन्, कति जाँदा जाँदै बाटोमा पनि मृत्यु हुन सक्ने अवस्थाको पनि अहिलेको यो अवस्था छ। त्यसो भएको हुनाले त्यो अवस्थालाई निराकरण गर्दै समस्यालाई समाधान गर्दै लैजानको लागि यो सबैको सहयोग त्यत्तिकै आवश्यक छ। र अब यहाँ आउने हाम्रो बिरामीका आगन्तुक भिजिटरहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो अस्पताल हाम्रै हो, यसलाई चाहिँ सफा उहाँहरूले नगर्नु भए पनि कम्तीमा फोहोर नगरिदिउँ, सफा राख्न नसके पनि फोहोर नगरिदिउँ भन्ने उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। खास गरी तपाईँको कार्यकालमा यहाँका जनताले अथवा यहाँका बिमारीहरूले के पाउने?
पहिलो कुरा त अस्पताललाई सरसफाइमा ध्यान दिनु पर्यो, किनभने सरसफाइ हामी जबसम्म रहन सक्दैनौँ तबसम्म हामीले रोगले छोड्दैन। त्यसो भएको हुनाले अस्पताललाई सरसफाइ गर्ने, पार्किङको व्यवस्था गर्ने, त्यसपछि यहाँ बहिरङ्ग सेवा, भर्ना भएका बिरामीहरूलाई, इमर्जेन्सीमा आएका बिरामीहरूलाई राम्रो सेवा दिने, यहाँबाट काठमाडौँ गएर गर्नुपर्ने जुन सेवाहरू छ डायलाइसिस, त्यसलाई पनि सकेसम्म हाम्रै सेती अञ्चल अस्पतालमा निशुल्क गर्ने त्यो प्रक्रियामा हामी अगाडि लागिसकेका छौँ। र सिकल सेलको जुन मेसिन छ त्यो पनि हामी अब कैलाली जिल्लामा ल्याएर त्यसलाई सिकल सेल बिरामीलाई पनि छिटै निदान गर्ने, डायग्नोसिस गर्ने र त्यसलाई पनि राम्रोसँग उपचार गर्नको लागि त्यो छिटै त्यो मेसिन सेती अञ्चल अस्पतालमा आइपुग्नेछ। अन्तमा म फेरि भन्न चाहन्छु कि हाम्रो यो सुदूरपश्चिम अञ्चल अस्पताल चाहिँ वास्तवमा यो महाकाली अञ्चलको बिरामीहरू पनि यहीँ आउँछन्। पहाडतिरका सबै बझाङ, बाजुरा तिरका बिरामीहरू पनि सबै यही अस्पतालमा उपचार गर्न आउँछन्। तसर्थ यो अस्पताललाई एकदमै सुधार गर्दै लानुपर्ने र चिकित्सकहरूको दरबन्दी पदपूर्ति गरेर सबै तहबाट यसलाई चाहिँ सहयोग गरेर हाम्रो बिरामीहरूले यहीँ सेवा पाओस्, यहीँ प्रभावकारी सेवा पाओस्। सेवा नपाएर कोही इन्डिया जानुपर्ने, कोही नेपालगञ्ज जानुपर्ने यो समस्याहरू बिस्तारै यो समाधान हुँदै जाओस्। यसको लागि म सबै सरकारवालाहरूसँग म सहयोगको अपेक्षा अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद।
दर्शकबिन, हुन त सेती अञ्चल अस्पताल सुदूरपश्चिमाञ्चलको एउटा प्रमुख अस्पताल हो, तर भनेर के गर्नु, दुखै दुःख छ बिरामीहरूलाई। सानोतिनो उपचारका लागि भारत जानुपर्ने अनि राजधानी अनि ठूल्ठूला सहरहरूमा महँगो सेवा लिएर सामान्य भन्दा सामान्य रोगको उपचार गर्नुपर्ने बाध्यता छ। भन्नलाई त बेला बेलामा भन्ने गरिन्छ कि अस्पतालको स्तर उन्नति भइराखेको छ, सरकारले, स्वास्थ्य मन्त्रीले त्यस्ता आश्वासनहरू, त्यस्ता प्रतिबद्धताहरू दिँदै आएका छन्, तर हुनुपर्ने प्रभावकारी सेवा पाउनुपर्ने बिरामीले गुणस्तरीय सेवा अहिलेसम्म पनि पाएका छैनन्। तर पछिल्लो दिनमा केही सुधारका पक्कै प्रयासहरू भइराखेका छन्। डाक्टरको दरबन्दी थप्ने काम र सेवालाई चुस्त दुरुस्त बनाउने काम पनि भइराखेको छ, तर यति मात्रै पर्याप्त छैन। यसका लागि प्रशासनले, अस्पताल विकास समितिले अझ आफ्ना गतिविधिलाई प्रभावकारी रूपमा आफ्ना सेवा सुविधाहरू अगाडि बढाउनु जरुरी छ। कहिलेसम्म यस क्षेत्रका नागरिकले, बिरामीहरूले दुःख पाइराख्ने, सामान्यभन्दा सामान्य उपचारका लागि कहिलेसम्म भारत जानुपर्ने, कहिलेसम्म अनि राजधानी धाइराख्नुपर्ने? यस्ता समस्याको निराकरणका लागि अस्पताल विकास समिति, अस्पताल प्रशासन चुस्त दुरुस्त रूपमा अगाडि बढोस्।
हवस् त सहकर्मी हरिश विक, विवेक नागरिक सहित मलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। अर्को हप्ता अर्को यस्तो कुनै विषयका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।